नमस्कार, म लोकेन्द्र बोहरा। दर्शकवृन्द, गगन थापा रवि लामिछाने निकाल्नको लागि जेल पुगेको खबर अहिले जताततातर्फ चर्चाको विषय आइरहेको छ। रवि लामिछानेलाई निकाल्नको लागि गगन थापा रातारात रूपन्देही कारागारमा पुगेको भन्ने समाचार अहिले सार्वजनिक भएको छ। च्यापच्याप्ती सामाजिक सञ्जालहरूमा आइरहेको छ। अहिले रवि यतातर्फ जेलमा भइरहँदा गगन थापाले मसँग प्रमाण छ भनेर सांसद बैठकमा भनिरहँदा, तर अहिले भने रातारात गगन थापा रवि लामिछाने बचाउनको लागि, निकाल्नको लागि जेल पुगेको खबर निकै अनौठो छ। आउनुहोस् दर्शकवृन्द, आजको श्रृङ्खलामा के हो त खास कुरा, यस विषयमा पनि हामी चर्चाको विषय बनाउनेछौँ, चर्चा गर्ने पनि छौँ। दर्शकवृन्द, त्यसै गरी अर्को प्रसङ्ग, प्रहरीहरूलाई अहिले धमाधम कारवाही गरिँदैछ। रविको पक्षमा जुन जुन प्रहरीहरू लागिरहेका छन् ती प्रहरीहरूलाई अहिले कारवाही गरिँदैछ। आखिर के भइरहेको छ त, आखिर किन कारवाही भइरहेको छ, के कारणले कारवाही भइरहेको छ भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शकवृन्द, पहिलो विषयतर्फ लागौँ। पहिलो विषयवस्तु रवि लामिछानेलाई भेट्नको लागि यानि कि निकाल्नको लागि गगन थापा जेलमा पुगेका छन्। जेल निकाला गर्नको लागि जेलमा पुगेको समाचारहरू अहिले सार्वजनिक भइसकेको छ। रवि निकाल्न गगन थापा जेल पुगे भन्ने समाचारहरू अहिले जताततातर्फ निकै चर्चाको विषय आइरहेको छ। आखिर के हो त आखिर खास कुरा? गगन थापाले केही दिन अगाडि, केही समय अगाडि रविलाई जेलै पुगाउनको लागि, त्यही कोठामा त्यही ठाउँमा पुगाउनको लागि ठुलो खेल खेलेका थिए भने अहिले आफै जेलबाट पनि निकाल्नको लागि, रविलाई जेलबाट निकाल्नको लागि अहिले आफै पुगेको समाचारहरू हेडलाइन बनेका छन्। हेर्नुहोस् त, कांग्रेसका महामन्त्री समेत रहेका गगन थापा अहिले आफै आफ्नो पार्टीबाट हेपाइरहँदा, आफ्नो पार्टीबाट विक्षिप्त रहिरहँदा, आफ्नो पार्टीबाट सबै नेताहरूले, धेरैजसो नेताहरूले आफ्ना विपक्षी बनाइरहेका छन्, आफ्नै पार्टीमा विरोधी बनिरहेका गगन थापा भने अहिले आफ्नो विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निकाल्नको लागि अहिले गगन थापा जेल पुगे भन्ने समाचारहरू अहिले छ्यापछ्याप्ती अनलाइन मिडियाहरूले छ्यापछ्याप्ती सामाजिक सञ्जालहरूमा हालिरहेका पनि छन्। आखिर यो कुरा के हो त, साँचो हो कि झुटो हो? अहिले हस्ताक्षर अभियान पनि सुरु गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले तेस्रो वर्षमा हस्ताक्षर अभियान सुरु गरिरहँदा कलाकारदेखि लिएर पत्रकारहरूदेखि लिएर कलाकारहरू र यता नेतादेखि लिएर सबै जनताहरू, विद्यार्थी, सासाना बालबालिकाहरूले पनि अहिले हस्ताक्षर अभियानलाई साथ दिइरहेका छन्, हस्ताक्षर गरिरहेका छन्। करिब 1 लाख हस्ताक्षर पुग्नै लागिसकेको छ। पहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चितवन अन्य अन्य जिल्लाहरूमा पनि धाइरहेका छन् भने काठमाडौँ क्षेत्रहरू, ललितपुर, भक्तपुरहरूमा ठाउँ ठाउँमा हस्ताक्षर अभियानहरू सुरुवात गरेका छन्। तर पहिले कलाकारहरूदेखि लिएर यता पत्रकारहरूदेखि लिएर अहिले नागरिक जनताहरू र विद्यार्थीसम्मका व्यक्तिहरूले, नागरिकहरूले अहिले हस्ताक्षर अभियान सुरु गरेका छन्। रवि लामिछानेले राजनीतिक प्रतिशोध भयो भनेर, राजनीतिबाट निकै प्रतिशोध साँचियो भनेर रविलाई हस्ताक्षर अभियान सुरु गरेका छन् र हस्ताक्षर अभियान सुरु गरेर सरकारलाई देखाउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका पनि छन्। अहिले हाम्रो देशको तेस्रो दल प्रचण्डले पनि अहिले रविलाई प्रतिशोध साँचियो भनेर हस्ताक्षर अभियानमा साथ दिएका छन्, हस्ताक्षर गरेका पनि छन् प्रचण्डले पनि। यो सँगै नेपाल प्रहरीका एकजना नेपाल प्रहरीले पनि हस्ताक्षर अभियानमा साथ दिएका थिए, हस्ताक्षर गरेका पनि थिए, तर ती प्रहरीले भने कारबाही गरेको छ। ती प्रहरी अहिले फन्दमा परेका छन्। ती प्रहरीले अहिले ठुलो कारबाही गरेका छन्, यानि कि अपराधी नै हो, ठुलो अपराधी नै हो भन्ने जसरी ती व्यक्तिले कारबाही समेत गरेका छन्। अहिले ती प्रहरी जुन थिए हेडक्वार्टरमा तानिएका छन्। ती प्रहरीले हेडक्वार्टरमा तानिएर सोधपुछ गरेका छन्। आखिर के हो त खास कुरा? एउटा पदमा रहेर, एउटा नेपाल प्रहरीमा रहेर एउटा पार्टीगत विषयलाई लिएर राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षर गर्दै हिँड्ने हो भन्दै ती प्रहरीलाई हेडक्वार्टरमा तानिएको छ। अब प्रहरीले आफ्नो व्यक्तिगत सोचलाई पनि परिवर्तन गर्नु हुँदैन। आफ्नो मानव अधिकार, बाँच्ने अधिकार सबै नेपाल प्रहरी नै हो, हाम्रो जिम्मेवारी नेपाल प्रहरी नै हो, तर आफ्नो कुनै हक अधिकार छैन। जसरी अहिले यी नेता भनाउँदाहरूले, यी सरकारले गरिरहेको छ, कस्तो चाल चालिरहेका छन् हेर्नुहोस् त। एउटा नेपाल प्रहरी भए पनि उसको अधिकार हुन्छ, उसको मापदण्ड हुन्छ, उसले पाउनुपर्ने अधिकार, मानव जीवनमा हुनुपर्ने अधिकारहरू, संविधान र कानुनमा लेखिएका लेखहरू, कानुनका विधहरू, कानुनका बुँदाहरू केही पनि छन्, केही पनि मानव अधिकारले गर्नुपर्ने कामहरू छन्। एउटा नेपाल प्रहरी मानव अधिकार होइन, मानव होइन र मानवले पाउनुपर्ने अधिकारहरू पाउनु पर्ने होइन र आखिर नेपाल प्रहरीले हस्ताक्षर गर्दाखेरि नै हस्ताक्षर प्रतिशोध साँचियो रवि लामिछानेले हस्ताक्षर म पनि गर्छु भनेर नेपाल प्रहरीले गरिरहँदा के ख्यासख्यास भयो, के भयो त आखिर? उसले पनि अधिकार हो, उसले पनि सोच्ने अधिकार हुन्छ, त्यसले पनि मानव अधिकार हुन्छ, पाउनु पर्ने अधिकार हुन्छ, गर्नु पाउने अधिकार हुन्छ, त्यसले पनि ड्युटी टाइममा नगरे पनि बाह्य काममा गर्नुपर्ने अधिकारहरू सबै हुन्छ। तर नेपाल प्रहरीले अहिले हेडक्वार्टरमा ती प्रहरीले तानिएका छन्, तानेका पनि छन्। यो त भयो मैले प्रहरीलाई समेत कारवाही गरेको भन्ने चर्चा गर्यौँ र रवि लामिछानेले निकाल्नको लागि गगन थापा जेलमा पुगेका छन् भन्ने चर्चा अहिले सामाजिक सञ्जालमा जताततातर्फ आइरहेको छ। गगन थापा अहिले काङ्ग्रेसभित्रै पनि विरोधमा आइरहेका छन् भने आफै गगन थापा अहिले निकै चिन्तितमा छन्। गगन थापालाई अहिले जनताले पनि निकै धेरै विरोध गरिरहेका छन्। रविलाई जुन रविको आवाज उठायो, रविको परिवार मसँग छ भन्यो तर देखाएन, त्यसलाई पनि निकै जनताहरू आक्रोशमा छन्। र जुन रविलाई निकाल्नको लागि गगन थापा जेल पुग्यो भन्ने समाचारहरू छन्, ती समाचार समाचारमै रहेका छन्। तर गगन थापा भेट्न गए, गगन थापालाई निकाल्न गए भन्ने समाचार निकै समाज सञ्जालमा आइरहँदा पनि मिडियाहरूमा छेपछेप ती इन्टरनेसनल टेलिभिजनमा पनि आइरहेका छन्। गगन थापा रातारात भेट्न गएका छन्, रातारात भेट्न गए, रातारात रवि लामिछानेले भेट्न गएका छन् भन्ने समाचारहरू जुन आएका छन्, ती समाचारहरू सबै झुटा हुन्, सबै समाचार झुटा हुन्। रवि लामिछानेलाई भेट्नको लागि, निकाल्नको लागि कुनै पनि कदम चालिरहेका छैनन्, भेट्ने सोच पनि छैन, कुनै केही पनि गरेका छैनन्। काङ्ग्रेसका नेता महामन्त्री गगन थापाले कुनै पनि निकाल्न पहल गरेका पनि छैनन्, भेट्न पनि गएका छैनन्, रूपन्देही छिरेका पनि छैनन्। दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा सबै मिडियाहरूले ट्रोल गरिरहेका छन्। रविलाई निकाल्नको लागि गगन थापा रूपन्देही कारागारमा पुगे, रातारात गगन थापा रूपन्देही कारागार पुगेका छन् भन्ने समाचारहरू जुन आएका छन्, यो समाचार सबै झुटो हो। न त रविलाई निकाल्नको लागि गगन थापा जेल पुगेका छन्, न त पुग्ने योजना नै छ, न त कुनै काम गरिरहेका छन्, रविको लागि कुनै पनि काम गरिरहेका छैनन्। रवि विरोध गरिरहेका छन्, रविलाई जेल हाल्नको लागि ठुलो पहल चालिरहेका छन् गगन थापा र ठुलो ठुलो योजना बनाइरहेका छन्। दर्शकवृन्द, त्यसै गरी मौसम बदलिँदो छ, मौसम बदलिरहेको छ, धेरै भूभागहरूमा चट्याङ पर्ने सम्भावना धेरै रहेको छ र पानी जलमग्न हुने सम्भावना, डुबान हुने सङ्केत बढिरहेको छ। तराई भेगभागमा आफू सतर्क रहनुहोला, यो मौसम परिवर्तनसँगै आफ्नो स्वास्थ्य पनि ख्याल गर्नुहोला भन्दै आजको विषयवस्तुबाट म छुटिन्छु। हवस्, नमस्कार, जय नेपाल।